पूर्व प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले केपी ओलीको एकमात्र उद्देश्य आफूलाई सिद्ध्याउने रहेको बताएका छन्। नेकपा दाहाल नेपाल समूहले शुक्रबार राजधानीमा गरेको सभालाई सम्बोधन गर्दै प्रचण्डले यस्तो बताएका हुन्। उनले भने, चाहे राजावादीसँग मिलेर होस्, चाहे दक्षिणपन्थीसँग मिलेर होस्, जोसँग मिलेर भए पनि प्रचण्डलाई सिद्ध्याउने ओलीको एकमात्र मिसन हो। ओलीले आफू र माधव नेपालबीच जसरी सकिन्छ फाटो ल्याउन खोजेको बताएका थिए। अध्यक्ष प्रचण्डले 3 वर्षमा जनता सामु गरेका बाचा पूरा गर्न नसकेको भन्दै माफी मागेका छन्। हामीले हिजो देखाएका सपनाहरूलाई 3 वर्षमा पूरा गर्न सकेनौँ। हामीले हाम्रो घोषणापत्रमा भने जस्तै न्याय सुशासनको युग सुरु हुने, सबै अप्ठ्यारोमा परेकाहरूलाई राहत दिन्छौँ भन्ने सोचेका थियौँ, तर हामीले त्यस्तो गर्न सकेनौँ। नेकपाको प्रचण्ड माधव नेपाल समूहको विरोध सभामा बोल्दै उनले भने, चुनावी घोषणापत्रका बाचा पूरा गर्न खोज्दा प्रधानमन्त्रीका कारण त्यो असफल भएको उनको दाबी थियो। उक्त भेलालाई सम्बोधन गर्दै माधव कुमार नेपालले शुक्रबारको प्रदर्शनमा जनआन्दोलनको झल्को देखिएको बताएका छन्, तर यो कास्टिङ मात्रै भएको भन्दै उनले भने फिल्म सुरु हुन बाँकी नै छ। काठमाडौँमा शक्ति प्रदर्शनलाई सम्बोधन गर्दै नेपालले ओलीलाई पार्टीको दण्ड दिन सुरु गरिसकेको बताए। अध्यक्षबाट हटाउनुका साथै साधारण सदस्यबाट किन नहटाउने भनेर स्पष्टीकरण सोधिएको बताए। आफू भर्खरै सुर्खेतबाट आएको भन्दै अध्यक्ष नेपालले भने, उहाँले कतै मैले गल्ती गरेँ भनेर पत्र पो पठाएका छन् कि म पनि संसद पुनर्स्थापनाको आन्दोलन सहभागी हुन्छु भन्नुभएको छ कि मैले हाम्रो नेताहरूलाई सोध्न पाएको छैन। तर त्यस्तो जवाफ नआएको भन्दै उनले भने, फेरि केपी ओलीसँग झुक्ने काम गर्ने छैनौँ। नेकपा नेता घनश्याम भुसालले प्रधानमन्त्री केपी शर्मा ओलीले आउने चुनावमा 2/3 ल्याउने भनेको भएको सन्तानको हत्या गरेर नयाँ सन्तानका लागि पूर्णिमाको व्रत बस्नु जस्तै भएको बताएका छन्। प्रधानमन्त्री ओलीले आउने चुनावमा 2/3 ल्याउन प्रतिनिधि सभा विघटन गर्नु परेको बताएको प्रसङ्ग उल्लेख गर्दै भुसालले त्यसो गर्नु भनेको हुँदाखाँदाको सन्तानको हत्या गरेर नयाँ सन्तानका लागि व्रत गर्नु जस्तै भएको बताएका छन्। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड माधव समूहले शुक्रबार काठमाडौँमा गरेको शक्ति प्रदर्शनलाई सामान्य भनेका छन्। शुक्रबार भवनमहलमा आयोजित पेसागत कार्यकर्ता भेलामा बोल्दै ओलीले भने, वास्तविक जनप्रदर्शन कस्तो हुन्छ 23 गते गरेर देखाउँछौँ। दाहाल नेपाल समूहले आयोजना गरेको सभालाई खिसीटिउरी गर्दै उनले भने, खुट्टी देखेरै पत्याइयो। प्रधानमन्त्री ओलीले संसद पुनर्स्थापनाबारे अदालतलाई धम्की नदिन समेत चेतावनी दिए। बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेल विरुद्ध प्रदेशसभामा दर्ता भएको अविश्वासको प्रस्ताव सदनमा पेश भएको छ। शुक्रबार बसेको प्रदेशसभाको बैठकमा सभामुख सानुकुमार श्रेष्ठले सांसद अरुण नेपाललाई मुख्यमन्त्री पौडेल विरुद्धको अविश्वासको प्रस्ताव सदनमा पेश गर्न अनुमति दिएको थियो। अब प्रदेशसभाको आउँदो 19 गते 2 बजे बस्ने बैठकमा अविश्वास प्रस्तावमाथि छलफल हुनेछ। प्रदेशसभाका सभामुख श्रेष्ठले अर्को बैठकमा छलफल गर्ने गरी शुक्रबारका लागि बैठक सकिएको जानकारी गराएका थिए। बागमती प्रदेश सभामा मुख्यमन्त्री डोरमणि पौडेल विरुद्ध अविश्वास प्रस्ताव छलफलका लागि आज पेश भएसँगै नेपाली कंग्रेस पनि रणनीति बनाउन जुटेको छ। सभापति शेरबहादुर देउवाले शुक्रबार बुढानीलकण्ठ निवासमा वरिष्ठ नेता रामचन्द्र पौडेल र बागमती प्रदेशका केन्द्रीय सदस्यलाई बोलाएर छलफल गरेका छन्। देउवाले नेताहरूसँग झण्डै 2 घण्टा प्रदेशसभामा अब के रणनीति अपनाउने बारे छलफल गरेका थिए। छलफलमा सहभागी एक केन्द्रीय सदस्यले देउवाले पार्टीलाई पनि फाइदा हुने गरी प्रदेशसभाबारे निर्णयमा पुग्नुपर्ने जोड दिएको बताए। देउवाले समग्र रूपमा पार्टीलाई हित हुने गरी सोच्न नेताहरूलाई आग्रह गरेका थिए। केन्द्र र प्रदेशको राजनीति र परिस्थिति फरक भएको तर्क गरेका देउवाले जसले मुख्यमन्त्री दिन्छ त्यही नेकपाको समूहलाई सहयोग गरेर जान सकिने धारणा राखेका थिए। नेपाल वायुसेवा निगमको एउटा वाइड बडी जहाज मलेसिया शव लिन आज बेलुका 11 बजे उड्ने भएको छ। निगमको उक्त जहाज भोलि शनिबार 8:40 त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्नेछ। रोजगारीका लागि मलेसिया गएका नेपालीहरू विभिन्न कारणले मृत्यु भएपछि उनीहरूको शव नेपाली राजदूतावासको समन्वयमा मलेसियामा राखिएको छ। सरकारले शव ल्याउन उचित बन्दोबस्त नगर्दा लामो समयदेखि ती नेपालीहरूको शव परिवारले बुझ्न पाएका थिएनन्। सन् 2020मा मलेसियामा 275 नेपालीको मृत्यु भएको थियो। भिजन एक्सिलेन्स अवार्ड 2020बाट नेत्ररोग विशेषज्ञ डाक्टर सन्दुक रुइत, डाक्टर रामप्रसाद पोखरेल र डाक्टर गोपाल प्रसाद पोखरेल सम्मानित भएका छन्। शुक्रबार त्रिपुरेश्वरस्थित नेपाल आँखा अस्पतालमा नेपाल नेत्रज्योति सङ्घ तथा नेपाल आँखा अस्पतालको संयुक्त आयोजनामा गरिएको कार्यक्रममा प्रमुख अतिथि पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले उनीहरूलाई सम्मानित गरेका हुन्। आँखा स्वास्थ्य क्षेत्रमा खटिएका 100 जना व्यक्तित्वमा 3 जना नेपालबाट पर्न सफल भएका हुन्। डेमोक्रेटिक पार्टीका राष्ट्रपति जो बाइडनले कार्यभार सम्हाले लगतै नेपालका लागि अमेरिकी राजदूत रेन्डी बेरीले नयाँ राष्ट्रपतिको विश्वव्यापी र नेपाल प्राथमिकताको बारेमा नेपाली नेताहरूसँग छलफल थालेका छन्। बेरीले भेटको सुरुवात प्रधानमन्त्री केपी शर्मा ओलीबाट गरेका छन्। बाइडेनले शपथ ग्रहण गरे लगत्तै बिहिबार राजदूत बेरीले प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेटघाट गरी बाइडेनको प्रमुख प्राथमिकताबारे जानकारी गराएका छन्। उनले छिट्टै राजनीतिक दलको नेता, सरकारका मन्त्री र उच्चपदस्थ अधिकारीहरूसँग भेटघाट गरेर नयाँ प्रशासनको प्राथमिकताबारे जानकारी गराउने अमेरिकी दूतावासले जनाएको छ। राजदूत बेरीले प्रधानमन्त्रीको भेटमा भनेका छन्, बाइडेन प्रशासन जलवायु परिवर्तनदेखि आणविक प्रसारणसम्म र साइबर युद्धदेखि कोभिड-19 जस्ता विश्वव्यापी स्वास्थ्य चुनौतीसम्म कुनै मुलुकले एक्लै सामना गर्न नसक्ने साझा चुनौतीहरूलाई सम्बोधन गर्न नेपाल र अन्य देशसँग साझेदारी गर्न चाहन्छ। नयाँ प्रशासनले विश्वव्यापी संलग्नताको मुख्य उपकरणको रूपमा कूटनीतिलाई प्रयोग गर्ने राजदूत बेरीले प्रधानमन्त्री ओलीलाई जानकारी गराएका छन्।